Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Kunsang. Happy birthday to you. स्थापना गृहमा हुन गइरहेको खाद्यान्न वितरण सहयोग कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, राष्ट्रकै चौथो अङ्गका रूपमा रहनुभएका आदरणीय मिडियाकर्मीज्यूहरू र साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म होप धरानका सदस्य साथै आजको कार्यक्रम सञ्चालिका अञ्जली शाहको सन्ध्यकालीन नमस्कार पस्कँदै हजुरहरू सम्पूर्णलाई स्वागत तथा सम्मान गर्दछु। आजका बर्थडे बोय कुनसाङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु होला। यसै गरी विशेष अतिथिको आसन म वीराहाङ लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन म बर्थडे बोयका हजुरआमा कृष्ण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू।
यता हेर्नु ल बाबुहरू यता।
कृपया जोरदार ताली बजाइदिनु होला।
यता कुनसाङ यता यता यता।
अनुहारमा मुस्कान ल्याउने यो होप नेपाल, होप धरानले एउटा यस्तो राम्रो काम गरिरहेको छ। हामी सधैँ उहाँको यो प्रशंसा गरेर पनि कहिले नसकिने त्यस्तो काम गरिरहनु भएको छ। हामी लगभग एक दुई वर्षदेखि सँगसँगै छौँ। यो सामाजिक काममा हाम्रो मिडिया मार्फत पनि त्यत्तिकै हामी प्रचार प्रसार गरिरहेका छौँ र हरेक नानीहरूको अथवा ज्येष्ठ नागरिकहरूको होस् अथवा युवाहरूको कसैले पनि अहिले कुनै होटलमा गएर अथवा कुनै पार्कमा गएर होस् अथवा कुनै ठाउँमा गएर चार चौरास व्यञ्जन खाएर काम गर्नुभन्दा यी यसरी चाहिँ यो अब बालबालिकाहरूलाई, अशक्त नानीहरूलाई, अशक्त परिवारहरूलाई यसरी खाद्यान्न एउटा वितरण गर्नु र हाम्रो होप धरानको समन्वय र जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको यो महान मानवता भएको मनलाई हामी सधैँ हृदयबाट धन्यवाद दिनैपर्छ, ताकि यसरी हामी कुनै पनि ठाउँमा गएर मोज मस्ती गर्दा अथवा रमाइलो गर्दा जति खर्च हुन्छ त्यो खर्चले चाहिँ यसरी आम सर्वसाधारण सबैलाई उहाँहरूको एक छाक टर्ने भए पनि ठुलो योगदान भएको छ, यो कार्य भएको छ। यो कार्यप्रति हामीले सदैव यसको चाहिँ भनौँ न यो सत्कर्मको प्रशंसा गरिरहनुपर्छ। जो आज हाम्रो कुनसाङ गुरुङको चाहिँ जन्मदिन परेको छ र यो अवसरमा चाहिँ यसरी खाद्यान्न वितरण गर्नुभएको छ। यो परिवारलाई हाम्रो अनलाइन मिडिया तर्फबाट हामी धन्यवाद भन्न चाहन्छौँ। र साथै आज राष्ट्रिय धान दिवस पनि हो होइन, धान दिवस हो। त्यही धानले नै आज हामी यसरी यो खाद्यान्न चाहिँ हामीले वितरण गर्दैछौँ होइन। यो धान दिवसको अवसरमा हामी सबै कृषक हौँ, कृषककै हामी सन्तान हौँ, कृषकले नै उत्पादन गरेको हामी आज यसरी चाहिँ प्रदान गरिरहनुहुने आदरणीय हाम्रो कुनसाङ गुरुङको अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो हामीलाई बेला बेला अवसर दिइरहनु भएको छ अनलाइन मिडिया एसोसिएसन नेपाल, जो हामी समाजमा भएका सत्य तथ्य कुराहरूलाई आम नागरिक समक्ष श्रव्य दृश्यबाट होस्, भिडियोबाट होस्, चाहे हामी लेख्ने पनि छौँ, भिडियो गर्ने पनि छौँ, सबै मार्फत चाहिँ हामी प्रचार प्रसार गरिराखेका छौँ। राम्रो कामलाई हामी राम्रो भन्न सक्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ। त्यो हिसाबमा हामी अनलाइन मिडिया एसोसिएसन एक भएर अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छु। र हाम्रो साथीहरूले सबैले सपोर्ट गरिरहनु भएको छ र यो संस्थालाई हामी बिस्तारै अगाडि पनि बढाइराखेको जानकारी गराउन चाहन्छौँ। र अब धेरै कुरा नगरिकन होइन, छोटो मिठो सर्वप्रथम हाम्रो जन्म दिनको अवसरमा यो वितरण गर्नुभएका सम्पूर्ण परिवारजनहरूमा हार्दिक धन्यवाद भन्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हवस् त, नमस्ते।
हाम्रा बर्थडे बोय कुनसाङ गुरुङ, जो चाहिँ हाम्रो होप धरानका सदस्य प्रदेश गुरुङ सरको चाहिँ छोरा हुनुहुन्छ। Firstly, I would like to wish him a very, very happy birthday. Wish you many, many happy returns of the day. र हिजो मात्रै हाम्रो प्रदेश गुरुङ सर चाहिँ बाहिरबाट हिजो बेलुका मात्रै आइपुग्नु भएको छ धरानमा एक वर्षपछि, र उहाँ चाहिँ हाम्रो होप धरानको सदस्य पनि हुनुहुन्छ। र हिजो राति 9 बजे बेलुका उहाँले फोन गर्नुभयो, भोलि मेरो छोराको बर्थडे छ सर, कतै के गराउन भनेर। र त्यसको लागि चाहिँ प्रदेश सरले फेरि पनि हाम्रो आफ्नै संस्था होप धरानलाई सम्झिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज स्पेसली हामीले यो ठाउँमा किन कार्यक्रम गरिरहेका छौँ त भन्दाखेरि यस धरान पुनर्स्थापना गृहमा चाहिँ हाम्रो संस्था होप धरानले विगत 8 वर्षदेखि निरन्तर रूपमा चाहिँ हामीले यहाँ विभिन्न किसिमको सहयोगहरू प्रदान गर्दै आएका छौँ। र केही दिन अगाडि मात्रै, लगभग 1-1.5 महिना अगाडि यस धरान पुनर्स्थापना गृहका जो चाहिँ मेन अभिभावक हुनुहुन्थ्यो, जो हामीले फोटोमा देखिरहेका छौँ, स्वर्गीय भीमबहादुर राई दाई, जोसँग चाहिँ हामी एकदमै मोरली एकदमै एट्याच थियौँ। र उहाँ चाहिँ 2 महिना अगाडि उहाँ चाहिँ स्वर्गीय हुनुभयो। र अहिले चाहिँ यस धरान पुनर्स्थापना गृह एकदमै अभिभावक विहीन भइरहेको छ, किनभने घरको मुली नै नभएपछि अवश्य पनि त्यो घर यस्तै नै हुन्छ। र अहिले चाहिँ उहाँहरूलाई एकदमै गाह्रो छ, किनभने यहाँ भनेको हाम्रो भाउजू लक्ष्मी राई र केटाकेटीहरूले चाहिँ यो ठाउँलाई सञ्चालन गरिराख्नु भएको छ। र एउटा अवश्य पनि छोरी मान्छे एउटा ले यति ठुलो प्रोजेक्टलाई चलाउनुको लागि सजिलो छैन र त्यही भएर चाहिँ अहिले पछिल्लो समयमा हामीले चाहिँ स्पेसली यो ठाउँलाई चाहिँ फोकस गरेर हामीले यहाँ सानोतिनो सहयोगहरू भए पनि हामीले जुटाइरहेका छौँ। र तपाईँहरूलाई अवगतै छ कि हामी होप धरानले चाहिँ विगत 8 वर्षदेखि हाम्रो सदस्यहरूको चाहिँ बर्थडे, एनिभर्सरी, तपाईँको चाहिँ विभिन्न इङ्गेजमेन्टहरूको जति पनि सुखद अथवा खुसीको पलहरू चाहिँ हामी चाहिँ कुनै रेस्टुरेन्टमा गएर भोज भतोर नगरेर चाहिँ हामीले चाहिँ धरान र धरानको सेरोफेरोमा रहेको यस्ता विभिन्न बाल आश्रम, वृद्ध आश्रम, फरक क्षमता भएको व्यक्तित्वहरू हामीले चाहिँ आधारभूत विद्यालयदेखि लिएर एकदमै विपन्न परिवारहरूलाई चाहिँ हामीले चाहिँ यस्तो सहयोग गर्दै आएका छौँ। र आज पनि फेरि पनि हाम्रो सदस्य, हाम्रो आफ्नै सदस्य प्रदेश गुरुङ सरको छोरा कुन्साङ गुरुङको आजको यो जन्मदिनमा यति खाद्यान्न सामान सहयोग गर्न पाउँदा अवश्य पनि हामीलाई एकदमै खुसी लागेको छ। र फेरि पनि सम्पूर्ण उहाँको गुरुङ परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था होप धरानको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि हाम्रो सानो नानी कुन्साङ गुरुङलाई जन्मदिनको लाखौं लाखौं शुभकामना चक्राउँदै आजको यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। जय धरान, जय होप धरान।